विष्णुनाथ योगी युट्युब च्यानल हेर्नुहुने तमाम दर्शकहरूमा नमस्कार। सदा जस्तै म आज पनि हजुरहरूको लाइक, सेयर र सब्सक्राइब अनि कमेन्टले केही कुराहरू लेख्न उत्प्रेरित गरिरहेको छ। यसै क्रममा म आज पनि हजुरहरू सामु एउटा कविता लिएर उपस्थित भएको छु। मेरो कविताको शीर्षक छ स्वदेशको माया। परदेशिनुको बाध्यताले मुटुमा खपी नसक्नुको पीडा हुन्छ। परदेशिनुको बाध्यताले मुटुमा खपी नसक्नुको पीडा हुन्छ। नेताले गति छोडेर देश बिगार्दा मुटु चिराचिरा हुन्छ। नेताले गति छोडेर देश बिगार्दा मुटु चिराचिरा हुन्छ। आफ्नो जन्मभूमिमा आफन्त आफूले खाए खेलेको ठाउँ सम्झिँदा भक्कानो फुटेर आउँछ। आफ्नो जन्मभूमि आफन्त आफूले खाए खेलेको ठाउँ सम्झिँदा भक्कानो फुटेर आउँछ। देश जनताप्रति वफादार नेताहरू नभएको देख्दा दिल टुटेर आउँछ। देश जनताप्रति वफादार नेताहरू नभएको देख्दा दिल टुटेर आउँछ। धरतीको जुनसुकै कुनामा भए पनि आखिर माया त आफ्नै देशको हुँदो रहेछ। धरतीको जुनसुकै कुनामा भए पनि आखिर माया त आफ्नै देशको हुँदो रहेछ। नेपालप्रतिको नकारात्मक समाचार सुन्दा पनि मन साह्रै रुँदो रहेछ। नेपालप्रतिको नकारात्मक समाचार सुन्दा पनि मन साह्रै रुँदो रहेछ। नेताकै कारण परदेशिएका हामी नेपाली कति बस्नु खाडीमा। नेताकै कारण परदेशिएका हामी नेपाली कति बस्नु खाडीमा। हामी मरुभूमिमा सुन फलाउँछौँ, हामी मरुभूमिमा सुन फलाउँछौँ, तिमी नेपालको चिल्लो गाडीमा। हामी मरुभूमिमा सुन फलाउँछौँ, तिमी नेपालको चिल्लो गाडीमा। नेपाल नेपाल भनेर दिन व्यतीत गर्ने हामी प्रवासी नेपाल फर्किन पाइयोस्। नेपाल नेपाल भनेर दिन व्यतीत गर्ने हामी प्रवासी नेपाल फर्किन पाइयोस्। बिहान उठ्ने बित्तिकै शुभ प्रभातको समयमा, बिहान उठ्ने बित्तिकै शुभ प्रभातको समयमा जन्मभूमिको मिठो समाचार सुन्न पाइयोस्। जन्मभूमिको मिठो समाचार सुन्न पाइयोस्। मन परे लाइक, सेयर र सब्सक्राइब अनि कमेन्ट गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। हवस् त, धन्यवाद।